भाइ है, पानीको त बाटै छैन, म त ऊ मेरो घर लाला जस्तो भइसक्यो नि त।
नारायणजी, यो कति बजेको कुरा हो? अलिकति हामीलाई चाहिँ।
यो राति 2 बजीदेखिको पानी हेर्नुहोस् न, अहिलेसम्म राति I love पुल बजार त राति नै लगेको, अहिले सोलरहरू पनि लग्यो हो।
हजुर हजुर।
हेर्नुहोस् न, अचानक यो प्रकृतिले के गरेको जस्तो हेर्नुहोस्।
तपाईँहरू चाहिँ यो यहाँको जनताहरूलाई चाहिँ के सचेत गर्नुभएको छ?
जनताहरूलाई त राति नै अब फोन गरेर सबै है, हाम्रो अब ग्राम पञ्चायतबाट पनि सबैलाई नै हामीले जानकारी दिइसकेको थियौँ।
हजुर
खोलाको छेउछाउमा जति पनि जसले पनि घर बनाउनु भएको छ उहाँहरूले त उहाँहरूलाई सबै इन्फर्मेसन दिएको छ। फुलबजार ओसीले पनि धेरै सहयोग गर्नुभयो, उहाँहरूले पनि पहिला उहाँले नै गर्नुभएको मलाई फोन गरेर है, उहाँले पनि कतिजना मान्छेहरू सबै थानामा छ है, सबैलाई रेस्क्यु गरिसक्नु भएको छ।
हजुर हजुर। Thank you दाजु।
2 बजीदेखि हो।
2 बजी राति पुरा कहाँ के के छ
यो पोल झरेर पुरै उयो हुँदैछ हो। अब यो साँझुको मुखमा छ।
हजुर हजुर
फर्स्ट अब यो यता यो I love पुल बजार थियो नि, त्यो त्यहाँनिर त्यो फर्स्ट चाहिँ त्यो।
हजुर हजुर।
भी जाया था पानी।
तो
तो उसके बाद हम लोग वो जो ओनर था उन लोगों से बोले, फिर वो आए, वो देखे। उसके बाद उन्होंने किसी से बात किया तो आदमी लोग आया, सब जन जो था गेस्ट लोग सब निकल गए रास्ते पे माल लेके। उसके बाद एक एक करके ये ऊपर में स्टेप इन बोल के एक रेस्टोरेंट था, होटल रेस्टोरेंट, वहाँ पर सबको।
जी जी जी, उसमें शिफ्ट किया आप लोगों को। तो आप लोग को कोई तकलीफ तो नहीं है अभी?
अभी तकलीफ नहीं है, लेकिन गाड़ी नहीं मिल रहा है, यही तकलीफ है।
रास्ता क्लियर हो जाएगा शायद, आपको ये प्रॉब्लम सल्व हो जाएगा।
हाँ, अभी बोल तो रहा है आज नहीं होगा।
आपका सामान वगैरह तो कुछ ये नहीं हुआ,
नहीं, अभी सुबह मॉर्निंग में जाके हम लोग सामान वगैरह लेके आए।
रिकवर मिल गया।
हाँ, अभी वही गाड़ी के लिए ही देख रहे हैं कलकत्ता से।
कहाँ से आए हो आप? कलकत्ता से आए हैं। Okay, thank you.
Thank.
हामी त्यही सजेस्ट गर्न चाहन्छौँ कि अब अहिले दसैँको टाइम हो है, दसैँको टाइममा जति सक्दो पानी झरीमा अब टीका लगाउनु यताउता जानै पर्छ र पनि अलिकति सतर्क भएर गइदिन म अनुरोध गर्छु सबैजनालाई। र पुलबजारको बाटो चाहिँ अब यो बाटो अलिक दिन लाग्छ होला, सो यो अल्टरनेट रोडहरू चलाइदिनुहोस् भन्ने अनुरोध गर्छु।
हुन्छ, यो झर्नु आँटेको
त्यो हाम्रो गाउँको पनि देखा ल। यता पर
यो कति बजीको भाइ यो कुरा अलिकति
हामी चाहिँ करिब राति 11 बजीदेखि नै चाहिँ तैनातमै छौँ।
हजुर।
कतिजनालाई यहाँ गाउँबाट सिफ्टिङ गर्ने कामहरू पनि भयो र करिब करिब एक बज्दा चाहिँ हाम्रो यो गाउँको एक परको बाटो चाहिँ चुट्टिसकेको थियो र करिब तपाईँको 100 मिटरभन्दा बढी बाटो चुट्टिएको छ र त्यसमा पूर्ण रूपले भनेको 6वटादेखि 7वटा घर चाहिँ एकदम जोखिमपूर्ण छ। त्यसमध्ये पनि दुईवटा घर चाहिँ निकै नै जोखिमपूर्ण अवस्थामा छ।
उनीहरूलाई चाहिँ कहाँ सिफ्ट गर्नुभएको छ तपाईँले?
उहाँहरूलाई चाहिँ गाउँमै माथि मात्रै सिफ्ट गरेको छौँ। उहाँहरूको सामानहरू पनि गाउँमा माथि अन्य घरमा सिफ्ट गरेको छौँ र एकदम डरपूर्ण अवस्थामा छ। र एउटा घर भर्खर बनिँदै गरेको एउटा घरको चाहिँ आधी पाटो नै झुन्डिएकै छ र हाम्रो यो थाना लाइनको चाहिँ यो एउटै मात्रै बाटो हो जसले चाहिँ हामी आवत जावत गर्छौँ। हामीसँग अर्को कुनै अल्टरनेटिभ रुट पनि छैन र त्यो चाहिँ अब पूर्ण रूपले नै आज चुट्टिसकेको छ। र अब हामी एउटा गाउँवासीको नाताले चाहिँ अब के भन्नु र सम्बन्धित निकायहरूले यो एउटा निरीक्षण गरेर उहाँहरूले अब हामीलाई चाँडोभन्दा चाँडो एउटा राहत दिलाइदिनुहुन्छ भन्ने ठुलो आशा साथहरू छौँ।
धन्यवाद। हेर्नु सक्नुहुन्छ मेन यहाँ जुन बिजनबारी जाने बाटो, यहाँदेखि बाटै छैन। दर्शक पनि देख्नुहुनुहुन्छ यो बत्ती विभाग बिजुली विभागको मान्छेहरू पनि यहाँ आइपुगेको छ र यहाँ चाहिँ कतिवटा पोलहरू झरिरहेका छ, उनीहरूको पनि रेस्क्यु गर्दैछ उनीहरू।
भाइ
आउनुहोस्
लैजा त भाइलाई।
दर्शक पनि तपाईँ हेर्नु सक्नुहुन्छ यहाँ गाउँै छैन रहेछ जस्तो लाग्यो मलाई। यो चाहिँ ब्रिज जुन तपाईँले हेर्नु सक्नुहुन्छ, यो ब्रिज बिजनबारी अनि दार्जिलिङको मेन मुटु अहिले चुडिरहेको छ, गइरहेको छ। र दर्शकहरूलाई चाहिँ हामी जति पनि चालकहरूलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छु कि यो बाटो चाहिँ नहिँडिदिनुहोस्, तपाईँले जामुनी भएर आउनुहोस्। हजुर भन्नुहोस् दिदी, के भन्नुहुँदै थियो?
अब आज रातभरि परेको अविरल वर्षाले गर्दाखेरि है यो साँघो त भाँच्यो भाँच्यो, यो गाउँमा पनि कोही बास छैन।
हजुर हजुर हजुर।
तर हाम्रो थाना लाइनको मेन मुटु बाटो है, त्यो बाटो पनि हाम्रो यता त्यो बाटो 100 मिटर टाढो चाहिँ चुडेको छ, पुरापुरी चुडेको छ।
पुरा पुरेको छ।
अन्त घर पनि तान्नु आँटेको छ, भर्खर बनाउँदैछ हो, भर्खर बनाउँदा त्यो घर पनि तान्नु आँटेको छ है। र म चाहिँ अब के भयो, हामी रातभरि सुतेको छुइनँ, रातभरि सुतेको छुइनँ, सबै नानीहरू लिएर माथि गयौँ सेफको लागि। र अहिले बिहान हेर्दाखेरि चाहिँ साँघो पनि चुटेको पत्तो पायो हामीलाई।
हजुर,
र तपाईँहरूलाई चाहिँ अब पञ्चायत, ग्राम पञ्चायत है, अब विभागहरू भयो, सबै डिपार्टमेन्टलाई, ब्लक सबै डिपार्टमेन्टलाई चाहिँ हामी यही उयो गर्नु चाहन्छु है, तपाईँहरूलाई अनुरोध गर्नु चाहन्छु, प्लिज तपाईँहरू आएर हेरिदिनु होला।
सबै डिपार्टमेन्टलाई
म यही भन्न चाहन्छु, तपाईँहरू झट्टभन्दा झट्ट आएर हाम्रो गाउँलाई राहत दिनुहुन्छ भन्ने आशा राख्दछु।
तपाईँहरू पनि आफ्नो स्वयं तपाईँले सेफ्टी गर्नुहोस्।
हजुर हजुर हस्।
हुन्छ हुन्छ। दर्शकवृन्द, तपाईँले हेर्नु सक्नुहुनेछ बिजनबारीको मेन। भूपेन्द्रजी, जुन हामीले देखिरहेको छौँ साँगो, यो कुनै तपाईँलाई डिपार्टमेन्टलाई अहिले इन्फर्म गर्नुभयो कि?
हामीले पिडब्लुडीलाई इन्फर्म गरेको थियौँ, पिडब्लुडी डिपार्टमेन्ट।
हजुर,
सो उहाँहरूको साइड दिनभरिमा राम्रै रेस्पोन्स छ।
तपाईँले जति पनि यो बाटो हिँड्ने जनतालाई चाहिँ के तपाईँले अनुरोध गर्नु चाहनुहुन्छ यो बाटोको?
स्पेसली अब यहाँ पुलबजारसँग जोडेको यता एउटा गाउँ थियो, त्यो गाउँलाई चाहिँ अलिक एकदमै मलाई अब विचार लाग्दैछ, किनभने उहाँहरूलाई अब बजार जानु पनि अलिकति पनि यहाँनिर अब एउटा ट्रान्सपोर्टेसनको वे नै रहेन।
हजुर
अन्त हामीले डिपार्टमेन्टलाई होइन बिइडीलाई सबैलाई त्यही इन्फर्म गरेको छौँ कि एटलिस्ट एउटा ट्रान्सपोर्टेसन वे चाहिँ सानो भए पनि हिँड्ने भए पनि खोल्लोस् भन्ने चाहिँ एउटा सोचिरहेको छु।
हुन्छ
हामी त्यही सजेस्ट गर्न चाहन्छौँ कि अब अहिले दसैँको टाइम हो है, दसैँको टाइममा जति सक्दो पानी झरीमा अब टिका लगाउनु यताउता जानै पर्छ र पनि अलिकति सतर्क भएर गइदिन म अनुरोध गर्छु सबैजनालाई। र पुलबजारको बाटो चाहिँ अब यो बाटो अलिक सुन्नु लाग्छ होला, सो यो अल्टरनेट रोडहरू चलाइदिनु अनुरोध गर्छु।
हुन्छ, यो झर्नु आँटेको छ।
अब हिजो जुन चाहिँ खालको रेनफल थियो, अन्तखेरि यो हाम्रो छोटा
हजुर हजुर, I love
रङ्गित, हजुर छोटा रङ्गित उयो जुन चाहिँ एकदमै हाई थियो, वाटर लेभल चाहिँ धेरै हाई थियो भनेर यहाँनिर हाम्रो जुन चाहिँ पुलबजार ब्रिजको यतापट्टि I love पुलबजारको उयो पनि त्यो कल्याप्स भएको छ।
हजुर, पुल बजार थियो। हजुर हजुर,
अनि जति पनि हाम्रो चालक ड्राइभरहरू छ उहाँहरूलाई त्यो रुट युज नगरिदिने हामी रिक्वेस्ट गर्दछौँ। साथसाथमा यो बिजनबारी को जुन चाहिँ अल्टरनेटिभ रुट छ त्यहाँ पनि यो
बाटो अवस्था राम्रो छैन।
हजुर बाटोको अवस्था ठिक छैन। अन्त सबैलाई हामी रिक्वेस्ट गर्दछौँ, आज विशेष ट्राफिकको केही रेस्ट्रिक्सन हुनेछ अनि तपाईँहरूलाई मिडिया थ्रु हामी जानकारी गराउँछौँ जब ट्राफिक।
सर, यो कति बजी रातिको यो झरेको यो साँगोको त्यहाँको?
यो 1:30 बजेको आसपास जब हामीले जुन चाहिँ हाम्रो रिभर साइडमा जति पनि घरहरू छ उहाँहरूलाई अलर्ट गरेर पुलबजार पिएसमा लगेको थियौँ, त्यही समयमै त्यो कलेप्स भयो।
अनि मान्छेहरूलाई पेसमा पनि राखेको छ।
हजुर, पिएसमा हामीले राखेर।
सर, सबैलाई के तपाईँले सचेत गर्नु चाहनुहुन्छ एज अ अफिसर पुलबजार थाना ओसी भएर चाहिँ
अनि जति पनि हाम्रो रिभर साइडमा घरहरू भएका हाम्रो बासिन्दाहरू छ उहाँहरूले दया गरेर त्यो अहिले फिलहाल घरमा नबसिदिने अनि विशेष जबसम्म पानीको स्तर घट्दैन तबसम्म घरमा नफर्किदिने हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
डिपार्टमेन्टको? Thank you so much sir.
हुन्छ, thank you.